नेपाली सिआइडी, यो सिआइडी होइन, यो चोर हो के यार, यस्तरी चोरिरहेछ यार सामान। ओ हेर्नुहोस् त, त्यो आस्कोटको गोजाइले के राखो चोरले। आफ्टर 3 आवर्स, 3 घन्टापछि के के चोर्छन् यिनीहरू चोर डाकाहरूले, पुरा भिडियो हेर्नु होला।
यहाँ केही न केही त गडबड छ। त्यो बुढाको कहिले न दुश्मनी।
अरे मेरै आँखा अगाडि घुस खाइदिरहेछ सिआइडीले, अनि मैले
सर, मलाई त केही लागेको जस्तो लाग्छ क्या।
मलाई अभिजित, तिमी यसो कल हिस्ट्री
कसरी रियाक्ट गर्न सक्छु त? 200 रुपियाँ ठगिहाल्यो यार, टायर त यसले।
50 रुपया कट ओवर एक्टिङ के वजह।
अनि एउटा टाउको थियो।
दुईटा हात थियो, दुईटा कान थियो, टाउको थियो। अरे
अनि यति नै हो।
स्केच रेडी भएछ। आबे के त यस्तो पुत्लो होइन, यिनीहरूले त्यो स्केच लिएर गएर खोजे भने चाहिँ जिन 7 जन्ममा पनि यिनीहरूले भेटाउनेवाला छैनन् त मान्छेलाई।
यस्तै छ। तपाईँले यसलाई चिन्नुभएको छ?
यार फेरि घुस खायो यार। सुरबाल खसो, सुरबाल तानेर भाग। Welcome छ हजुरहरूलाई आजको मेरो यस रियाक्सन भिडियोमा। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। चलो भिडियो सुरु गरौँ। ल भिडियो सुरु भइसकेको छ र नेपाली सिआइडी डनहरू आयो, नेपाली सिआइडी।
हामी सिआइडी। जागर चिया बना। नोकर।
चियापक्का भनौँ
सर,
के खङ्ग्रङ्गे परिस
सर चिया।
चिया तँलाई कसले चिया पकाउने? नोकर जाने भने गाला फुट्ने जान्छ फेरि।
बिचरा नक्कल। 4 days before case. रोक्नुहोस् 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 रोक्नुहोस्। यहाँ केस कस्तो भनेपछि एउटा व्यक्ति हुन्छ, त्यो चाहिँ यहाँ गायब भएको छ। यिनीहरूले सोच्छन् कि त्यसले आत्महत्या गरो अथवा कसैले मारे भन्ने सोच्छन्, अनि त्यहीँ केस गर्नलाई यहाँ सिआइडी बोलाउँछ यहीँ घरको नोकरले। अनि तिनीहरू सिआइडी यस्तोसम्म हरकत गर्छन् कि ओहो कुरै नगर्नु। यहाँ हेर्नु पुरा भिडियो। ल सिआइडीलाई फोन गरिसकेको, अब सिआइडीको एन्ट्री हुँदैछ धमाकादार तरिकाले।
हेलो सिआइडी?
हो
केही न केही त गडबड छ दया, केही न केही त गडबड छ। त्यो बुढालाई पक्कै पनि यही घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
म त यो घरको नोकर हो, त्यही माथि मैले त हजुरहरूलाई कल गरेर बोलाएको।
तँलाई कसले पिज्जा भन्यो? जागर चिया बना। नोकर, दुई कौडीको नोकर भएर थुत्नु नि थुत्नु। ए
सर, अब केसतिर लागौँ न।
ठिक छ। यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
दया,
म त रेडी हो नि सर।
अभिजित,
म नि रेडी हो सर।
guys be serious.
के रेडी भनिरहेको छन्, मैले त भन्दै सकेन क्या।
हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ। तर सबैभन्दा पहिला चाहिँ हामीले तपाईँको छाम्नु पर्ने हुन्छ,
छाम्नु पर्ने हुन्छ, के छाम्नु पर्ने हुन्छ
घर छाम्नु पर्ने हुन्छ। र तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ। नोकर बुझ्छ होइन? एक पाइला हल्लिनु त्यहाँबाट फेरि। दया, तिमी यता हेर, अभिजित तिमी यता हेर, म बुढीलाई हेर्छु। मतलब खान त कति गर्छ?
यहाँ त यार, मेरो रोलै छैन त यार, मैले कहाँ रियाक्ट हानिदिउँ यार, मेरो रोल नै आउँदैन।
चल get to work, get to work, come on. Okay, जे जे भेट्छौ त्यति उठाऊ, कपाल, फिङ्गरप्रिन्ट जे जे भेट्छौ सबै उठाऊ।
अनि
सर, नभन्दै कपाल भेटाएँ।
कपाल कस्तो छ? कपाल
कपाल त बाक्लो छ सर।
मोटो कपाल भनेपछि तिमीले बुझ्यौ अभिजित?
बुझेँ सर।
मैले बुझेँ। होइन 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 होइन, यसले भर्खर गोजाइ के राखेको हो किन भन्नुहोस् त? यसले मलाई उल्लु बनाउनु खोजिरहेको छ कि म लाटो छु? यो भिडियो फेरि रिभेन्स गरेर हेरौँ है त। यो सिआइडी होइन, यो चोर हो के यार, यस्तरी चोरिरहेछ यार सामान। ओ हेर्नुहोस् त, त्यो आस्कोटको गोजाइले के राखेको चोरले। सिआइडी यसलाई पख, मैले तँलाई फोन गरेर पुलिससित भनिदिन्छु। कता गयो फोन?
यहाँ दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
ओ मैले अघि भनेको थिएँ नि यिनीहरू चोर हुन् भनेर, देख्नुभयो नि। आमामामामामा अनि म पनि सिआइडीतिर लाग्छु अबदेखि। म सिआइडी भइसकेँ, अब यस्तो फाइदा हुने रहेछ सिआइडी बन्न। यहाँ त तिनटै घुसखोरी आएछन् यार, बाँड 3-3 हजार कमाइहालेँ। अनि
पेन ड्राइभ, यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहालौँ।
मेरो नजर अब यिनीमै हुन्छ है, हेर्नुहोस् यिनीहरूले के के चोर्छन् पुरा।
सर चिया।
मैले यिनी आँखाले यसो गरेर हेर्छु
चिया? तँलाई कसले चिया पकाउने? नोकर जाने भने गाला फुट्ने रहेछ फेरि। यस्तो गरम चिया खान्छु म, जा चिज ल्याइज त।
यार यार यार, यो नोकर भनेर कति दुःख दिएको यार।
यो पेन ड्राइभ चाहिँ यतै छोडिदिउँ।
के कुरा गरे अभिजित?
अघि चिया ल्याउनु भनेको हो किन भन्नुहोस् त हजुरहरूले।
दिन सक्छ नि, यो म राख्छु।
अनि अहिले चाहिँ कसले भन चिया भनिरहेछ। आफ्टर 3 आवर्स, 3 घन्टापछि के के चोर्छन् यिनीहरू चोर डाकाहरूले, पुरा भिडियो हेर्नु होला।
यहाँ केही न केही त गडबड छ। त्यो बुढाको कोही न कोही दुश्मनी हुनुपर्छ। ए बुढी, ए नोकर, त्यो बुढोबाट तिमीहरूले के कुरा लुकाइरहेको छौ?
के हो यो, के हो यस्तो?
सिधा सिधा भन्, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर। त्यसमाथि यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो।
टाउको दुखिसक्यो यार चिच्याउँदै चिच्याउँदै।
अनि यसले दराज पनि खोलेर हेऱ्यो अरे, अनि 5 लाखै भेटेन अरे। एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
मलाई त दाइले दिनुभएको हो।
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त? बिना इजाजत अर्को दराज खोल्ने, यसको जरिवाना हुन्छ तँलाई 50,000।
मसँग त जम्मा 200 रुपियाँ छ।
ए 200 रुपियाँ छ। अरे मेरै आँखा अगाडि घुस खाइदिइरहेछ सिआइडीले।
सर, मलाई त केही लागेको जस्तो लागेको थियो क्या।
अनि मैले कसरी रियाक्ट गर्न सक्छु त?
मलाई अभिजित, तिमी यसको कल हिस्ट्री चेक गर त।
200 रुपियाँ ठगिहाल्यो यार टायर त यसले यार। रिस उठाइरहेछ यो भिडियोले मलाई यार। अब फोन मागेर अब के गर्दैछ हेर्नुहोस् न यिनीहरूको हरकत।
सर ब्यालेन्स त जिरो रहेछ, के अरे?
छोड्दै छोड्दै, ल ल चेक भइसक्यो, चेक भइसक्यो, they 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 they.
अब अगाडि आएर
आमामामामा, मोबाइलको ब्यालेन्स पनि आफ्नोमा सार्ने, हेर्नुहोस् त यिनीहरूको हरकत।
तँलाई के माथि अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन।
अब आफू त परियो नोकर सर, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन। तर उहाँको आफ्नै एउटा होटेल छ, त्यहाँ जानुहोस्, तपाईँहरूले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन? भनेपछि सर यसको चित्र बनाउनु पर्ने भयो।
अह, चित्र होइन अभिजित, स्केच बन्छ। स्केच आर्टिस्टलाई बोलाऊ।
स्क्याच हो, स्क्याच।
कस्तो थियो अनुहार?
त्यो मान्छेको दुईवटा खुट्टा थियो, अनि दुईवटा हात थियो, अनि दुईवटा आँखा थियो, अनि दुईवटा कान थियो, अनि एउटा टाउको थियो,
ल स्क्याच आर्टिस्ट आइसकेको छ, अब हुलिया थाहा पाऊँ हामीले। दुईटा हात थियो, दुईटा कान थियो, टाउको थियो। अरे
अनि यति नै हो।
स्क्याच रेडी भएछ। आबे के हो त यस्तो पुत्लो? होइन यिनीहरूले त्यो स्क्याच लिएर गएर खोजे भने चाहिँ जिन 7 जन्ममा पनि यिनीहरूले भेटाउनेवाला छैनन् त मान्छेलाई।
यस्तै थियो। तपाईँले यसलाई चिन्नु भएको छ? यो मान्छेलाई? छैन? छैन है।
ऊ बुवालाई थाहा होला, बुवालाई सोध।
बुवा, तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? छैन है।
भइसक्यो भइसक्यो।
हस् हस्, धन्यवाद।
नानीले चिनेको कि?
हेर्नु, चिने चिने मान्छेलाई?
अरे यार त्यस्तो पुत्लो लिएर गएर पनि बजारमा खोजेर भेटिन्छ यार, दिमाग छैन सिआइडीको।
छैन? तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? यो मान्छेलाई चिने
छैन सर।
यो एउटा धनी बुढो हो, एकदमै ठुलो।
कसले बनाउँछ यार यस्तोलाई सिआइडी?
किन होइन?
छैन?
मैले पत्ता लगाउनु पर्छ यसलाई।
पत्ता लगाउनुपर्छ यो मान्छेहरू कसरी चिन्दैन भन्छ यार।
सर 3 घन्टादेखि हामी इन्भेस्टिगेसन गर्दैछौँ, अहिलेसम्म केही पत्ता पनि लागेको छैन। सर कहाँ मोमोको बाहना आइरह?
मम्मा
मामा, यसको मतलब थाहा पायो अभिजित।
थाहा त पाएँ सर, तर सर we are CID, we should be discipline.
हो सिआइडीले खानै हुन्न हो, तिमीहरू घुस खाएर गएको हौ।
हामीलाई यस्तो भोकसोकले रोक्न सक्दैन सर, बुझ्नुभयो?
अभिजित आइज, यहाँ बफमा स्पेसल पाउँछ, आइज।
हे भगवान,
गल्ती गर्नुभयो सर, तपाईँले गल्ती गर्नुभयो। मलाई बफ मोमो मिठो लाग्दैन, मलाई चिकन मोमो मिठो लाग्छ। दाइ चिकन मोमो छ।
लास भेटियो कसको? त्यही गायब भएको मान्छेको त होइन?
लास, यसको मतलब तिमीले थाहा पायो दया?
थाहा पाएँ सर, यसको मतलब यो मान्छे मर्या रहेछ। मरेको मात्रै होइन, यो मान्छेको डेथ भएको रहेछ।
यो बिचको मान्छेले किन यसो यसो गरिरहेको छ बे यार?
यो मिल्न निकाल, यसको सास रोकेको रहेछ।
सास त ठिक छ सर, यसको धड्कन पनि रोकेको छ।
मारियो होइन त, अब त 50 वर्ष जेल जान्छस्।
ल 50 वर्ष जेल अरे। लु ऊ फेरि पनि घुस खायो है। ल धन्न मैले आँखा बन्द गरेँ हुन्छु र यहाँ मैले देख्न पाएँ।
के चिने
देख्नुभयो नि हजुरहरूले, ठाउँको ठाउँ पैसा खायो यार।
दया, चिने तिमीले यसलाई? मैले झन् चिनेकै छैन कि हामी त्यहाँ
आहा आहा आहा।
हामीले बुकको रिपोर्ट चाँडै पत्ता लगाउन सक्यो भने चाहिँ धेरै कुरा पत्ता लगाउन सक्छ।
सालुङ्खे साहब एकदम मेहनतिलो हुन्छ, अहिलेसम्म त टेस्ट पनि गरिसक्नुभयो होला।
ल बढालु बढालु बढालु, ल ल मैले हाल्छु कि तपाईँहरूको बाँकी छ। ल छिटो छिटो छिटो, ल हालु।
सालुङ्खे, तिमीले बुकको रिपोर्ट निकाल्यौ त?
ओहो सर, मलाई एकैछिन टाइम दिनु ल, म टेस्ट गरेर ल्याइहाल्छु।
ल सर, त्यति बेलासम्म हामी जुतपत्ती खेलौँ।
छे अभिजित, के कुरा गरेको? यति ठुलो अफिसर भएर जुत्पति खेल्छौ तिमी? म्यारेज खेलौँ न।
यसले चाहिँ त्यो उसको दिशा चेक गरिरहेको कि त्यो अहिले गायब भएछ नि त्यो मान्छेको डक्टरले।
बस, उसको बडीमा सोडियम नाइट्रेट भेटेको छ। त्यो दिन त्यो बुढाले बर्गर विथ एक्स्ट्रा चिज हालेर खाएको थियो। हेर त दया।
त्यो बुढोले पक्कै बासी नै खाएको हुनुपर्छ।
बासी होइन, ढुसी नै परे खास।
यति मात्र होइन बस, ऊ गायब हुनुभन्दा अगाडि उसले आफ्नो मिल्ने साथी डनलाई भेटेको थियो। त्यो डन अलिक काले काले र मोटे मोटे छ। यदि त्यसलाई भेट्यौँ भने ऊ हरेक बेलुका बौद्ध क्याफेमा आउने गर्छ।
होइन, गुसुङ्गेर यत्रो धेरै कुरा पत्ता लाग्छ।
लागिहाल्छ नि बस, डाक्टर सालुङ्खे पो हो त। तपाईँ जानुहोस् अनि त्यहाँ गएर बुझ्नुहोस्, केही पत्ता लाग्न सक्छ।
हेलो, it's me ACP सिआइडीबाट।
CID? ओए भाइ, दुइटा चिया लिएर आइज।
ल दुइटै चाहिँ आफै खाइदियो, सिआइडीको बेइज्जत गरिदियो यार। हुन त सिआइडी चाहिँ यस्तो घुस खोरिया छ, अनि मैले हेर्दा हेर्दै 3 बेर घुस खाइसक्यो।
यो मान्छे एकचोटि देखियो, तपाईँलाई पक्कै थाहा हुनुपर्छ कि यो मान्छे कहाँ गएको छ भनेर।
अनि
भन्नुहोस्, यो मान्छे कहाँ गएको छ?
मलाई थाहा छ, म भन्छु, तर त्योभन्दा अगाडि तैँले मेरो एउटा काम गर्नुपर्छ।
कस्तो काम?
मेरो छोरोको बेस्ट फ्रेन्डलाई मार्दे।
किन?
मेरो छोरोलाई मनपर्ने केटी त्यसलाई पनि मन पर्यो अरे, त्यसैले मैले माऱ्यो भने त शङ्का हुन्छ, त्यसैले त मार, किनकि तँसँग बन्दुक पनि छ नि।
हेर्नुहोस्, म सिआइडीबाट हो, म यस्तो नराम्रो काम गर्दिनँ।
यार फेरि घुस खायो यार।
अँ देखिरहेको छु सर, अँ देखिरहेको छु।
ल छोरालाई उडाइदियो त बन्दुकले।
त्यो चाहिँ मेरो छोरा हो।
गलत काम भयो र अभिजित, गलत काम भयो।
सर यो केस छोडिदिउँ अब, लास्टै झमेला भइसक्यो।
थ्याट, के कुरा गरेर अभिजित, दहीले कटु नफेर 6 महिना भइसक्यो।
मेरै 3 महिना भइसक्यो।
अनि त हालत कस्तो? कुरा के भन्दा नि केटा हो, यिनीहरू अलिक धनी परिवारको हो क्या, यिनीहरूको यसो केस सल्टाउनु पाए त दसैँमा लुगा आउँथ्यो नि हामीलाई।
त्यो त हो सर, तर सल्टाउने कसरी?
अब त्यो बुढो त हेर मरिसक्यो, त्यो फिक्स मरिसक्यो, आउँदैन फर्केर। अब यसो कसैलाई यसो दोषी बनाएर समातेर उडाइदिउँ, सिम्पल।
सर आइडिया छ है सर, आइडिया छ।
आफ्टर 4 डेज, 4 दिनपछि के यिनीहरूले अपराधीलाई खोज्न सके त?
हेर्नुहोस्, ध्यान हेर्नुहोस्, हामी इन्भेस्टिगेसनको अन्तिम चरणमा पुगिसकेका छौँ।
के हेरिरहेको यार अन्टी, फेस हेर्न सकिन्न
हेलो, oh my god,
यार, हेराइ पनि ठिक छैन यार, म कसरी रियाक्ट गरिदिउँ?
oh shit, हामीले भर्खरै एउटा लास फेला पारेका छौँ बिचरा। तर त्यो लास चाहिँ केटीको थियो।
अनि म के गरौँ त?
यत्तिकै देशका घटनाहरू थाहा पाएकै राम्रो।
हो देशको घटना थाहा पाएकै राम्रो, मैले पनि थाहा पाएँ यस्ता चोर सिआइडी छन् के।
हेलो म्याम, हामीले थाहा पाइसक्यौँ दोषी को हो भनेर, हत्यारा को हामीले पत्ता लगाइसक्यौँ।
म कसरी सर? मलाई किन हेर्नु भएको थियो सर?
ए बिचरा नोकरलाई चाहिँ दोष दे यार, मलाई नोकरको माया लागिरहेछ अहिले फेरि।
तैँले हामीलाई फर्स्टमा फोन त्यो पनि तँमाथि, हामीलाई शङ्का नहोस् भनेर।
लास्टमा गएर चाहिँ नोकरै निस्किन्छ। सिआइडीको एपिसोड त हामीले पनि हेरेको छ नि।
ए ए हो,
अभिजित, यही नै हो हत्यारा।
उडाइदिए।
Thank you.
त ऊ यही हो हराएको भन्ने त यी। ए
Mission successful, mission successful, mission successful है हाम्रो। गाइस, तपाईँ मसँग कुरा गर्ने त आउनु त, आउनु, हामी गएको, आउनु आउनु।
को ढलेको?
होइन, कोही होइन, कोही होइन। तपाईँलाई कसले गायब गरेको थियो, कसले किडन्याप गरेको थियो, त्यो चिठीमा कसको धम्की आएको थियो?
धम्की? के को धम्की हुनु? त्यो त टिकट थियो नि त्यसमा।
टिकट? के को टिकट?
थाइल्यान्डको।
थाइल्यान्ड चाहिँ किन? पत्ता होइन।
ल अब बुढी माई त गएको थिएँ एक हप्तालाई भनेर, अब के काम त भनेर म पनि गइदिएँ। अब बुढीको गाली त खाइ नै हालिन्छ, एक कप मिठो चिया खानु पर्यो। रामु, ए रामु।
रामुलाई उडाइदिए यिनीहरूले। भाग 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 भाग, सुरुवाल खसो, सुरुवाल तानेर भाग। यो भिडियो केवल मनोरञ्जनको लागि मात्र बनाइएको हो हैन। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हस् हुन्छ है, बाई बाई, अर्को भिडियोमा भेटौँला।